नेपालबाट नाबालिका भगाएर भारतमा बेपत्ता बनाएको आरोप, दाङदेखि सिमला लिएको आशंका। दाङ जिल्लाको शान्तिनगर गाउँपालिका 1 निवासी 17 वर्षीय नाबालिका प्रीति सुनारलाई तुलसीपुर निवासी सुरज नेपालीले भगाएर भारत हिमाचल प्रदेशको सिमला लिएर विगत 3 महिनादेखि बेपत्ता भएको खबर हामीलाई प्राप्त भएको छ। नाबालिका प्रीति सुनारकी आमा पार्वती विकले पठाउनु भएको यो भिडियो सन्देश हेर्नुहोस्।
नमस्ते, म पार्वती विक हो, दाङ जिल्लादेखि शान्तिनगर 1 ज्यामिरेदेखि बोलिरहेको छु। मेरो समस्या भनेको मेरो छोरी हराएको हो। मेरो छोरी मङ्सिरको महिना भागी बिहे गरेर गएको हो। मेरो छोरी 2 महिनासम्म मेरो छोरी सम्पर्कमा थियो, 3 महिना भयो सम्पर्कविहीन भएको। अनि सबैजना दर्शकहरूले खोजिदिनु होला भनेर आशा गरेको छु। मेरो छोरी यहाँबाट घरदेखि नेपालदेखि भारत गएको छ, यी सिमलाको ठाउँमा, सिमला ठाउँमा गएको छ भन्ने मात्र सुनेको मैले। सिमलाको ठाउँमा नि यस्तो ठाउँमा छु भनेर उसले भनेको थिइनँ। उसले नभनेको कारणले मैले भन्न सकेको छैन त्यो ठाउँ चाहिँ। हजुर मिडिया, नेपाली दाजुभाइ दिदीबहिनी मिडियाहरूले खोजेर सम्पर्कमा ल्याइदिनु होला भन्ने आशा गरेकी छु म। मेरो छोरी सिमलाको ठाउँमा छ। सिमला बजारमा सोलन भन्ने ठाउँमा आउँछ अरे। मेरो ज्वाइँले गाडी चलाउनुहुन्छ अरे सोलनमा पिकअप। सम्पूर्ण दाइ भाइ दिदी बहिनी सिमलामा रहने दिदी बहिनी नेपाली दाजुभाइहरूले सम्पर्कमा ल्याइदिनु होला भन्ने आशा गरेको छु। म यहाँ धेरै पीडित छु। आजसम्म मैले 2 महिना 3 महिना भइसक्यो, मैले धेरै रोकिसकेँ। यति मैले रोक्न नसकेको भएर मिडिया मार्फतमा म आएर यति दुई शब्द बोलेको हो। यति खोजेर ल्याइदिने दाजुभाइ दिदीबहिनीलाई धेरै धेरै सम्झना छ।
पालवोलिम बीचदेखि 100 मिटरको दूरीमा रहेको
फुड अफ आर्ट कासोनोभामा यहाँहरूलाई स्वागत छ।
यहाँ बस्न र खानका लागि उत्कृष्ट सेवा सुविधाहरू उपलब्ध छ।
हाम्रा सिपालु सेफहरूले तपाईँको चाहना अनुसारका स्वादिष्ट परिकारहरू तयार पार्नुहुनेछ।
सधैँ स्वस्थ र ताजा खानाको लागि हामीलाई सम्झनुहोस्।
तपाईँ पनि एकपटक अवश्य जानुहोला होटल कासानोभा फ्यामिली रेस्टुरेन्टमा।